हामी खेल्नेवाला छु बस सिमुलेटर इन्डोनेसियामा। मेरो बस चाहिँ यहाँ आज मैले राखिदिएको छु। अब यसको अलिकति इन्जिन बिग्रेको थियो, त्यही भएर मैले यो यहाँ इन्जिन उ गर्न राखेको छु। अब चाहिँ हिँड्ने बेला हुन आँटेको छ, पेसेन्जरहरू बसिसकेको छ। हेर्नु गाइस, पेसेन्जरको यता झ्यालपट्टि हेरेर मुख हेर्दैछ। मुख हेर्नु त गाइस। हाम्रो गाडीको इन्टेरियर चाहिँ म देखाउँछु यहाँबाट। यहाँ छ, यो भयो। यी हेर्नु गाइस, यहाँ हाम्रो खलासी भयो। अब चाहिँ म भित्रै गएर देखाउने छु। अब यहाँ टाइम भइसकेको छ निक्लिने, अब जानुपर्ने। आज चाहिँ म रिजर्भमा आएको हो। आज यहाँ इटरी टु भोजपुर जानुपर्ने र म यहाँ आएको हो। यो इटरीहरू बस मार्गमा हाम्रो यातायातहरू पनि छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब म गाडीको इन्जिन स्टार्ट गर्न आँटेँ। इन्जिन स्टार्ट भइसकेको छ। अब यसको ढोका बन्द गरौँ। अब चाहिँ हामी गाडी हिँडाउँदैछौँ। यसको तपाईँलाई म भित्रको इन्टेरियर देखाउँछु। भित्रको इन्टेरियर चाहिँ यस्तो छ गाइज। यहाँ अहिले मान्छे छैन, अगाडिबाट हाल्नुपर्छ। तपाईँलाई म बाहिरको यसको हेडलाइटहरू देखाइदिन्छु। यी गाइजहरू, यसको लाइटहरू चाहिँ राम्रो राम्रो धेरै ऊ छ, एक्सपेन्सिभ छ। अब हामीलाई यता जानु छ तर बाल्ने गाडी हिँड्यो। अब हामी पानी पर्न पनि सुरु भइसकेको छ, किनकि अहिले बर्खाको मौसम छ नि त, त्यही भएर अब हामीले लाइट बाल्नुपर्छ एकछिन। अगाडिबाट गाडी आउँदैछ। हेर्नु गाइज, यो गरेर चाहिँ यो मेरो साथी हो। त्यो मेरो +2 पढेको के भन्छ 5 क्लास पढेको साथी हो। अब हामी लाग्दैछौँ धरानतर्फ। धरानतर्फ लाग्दाखेरि यो कसरी आउँदैछ, गाडी आइसकेको छ। अब हामी धरान पुग्न आँटिसकेको छौँ। गाइज अलिकतिले भएको छ, अलिकतिले ब्रेक, हार्ड ब्रेक यसको राम्रो छ, त्यही भएर टर्न लिँदा चाहिँ यस्तो गरेर यसरी घुमाउनु पर्छ। अब हामी आइसकेको छौँ भेटारको ओह्रालोमा। धरान गरिसक्यौँ, किनकि तपाईँहरूलाई मैले धरानको देखाइनँ होइन गाइज। तपाईँलाई अहिले म धनकुटा सहर पनि देखाउनेवाला छु, वेट गर्नु। अब चाहिँ हामी यस्तो अफरोड बाटोहरू चाहिँ तपाईँ बस मोड डाउनलोड गरेर पाउन सक्नुहुन्छ। त्यही भएर अब हामी अगाडितर्फ बढ्दैछौँ। अब अलिकति यो हेडलाइट उ गरौँ यस्तो, अब यस्तो ठिक छ, किनकि अलिक आँखा देख्न गाह्रो हुन्छ। गाइज हेर्न सक्नुहुन्छ तपाईँ धनकुटा बजार। धनकुटा बजार यस्तो त छैन, तर यो गेममा त यस्तै भइहाल्छ नि। अब यो उता जाने बाटो हो।
खोइ कता हो अहिले नहेरौँ, किनकि अहिले हामीलाई ढिलो भइसकेको छ। ला गाइज, एउटा बसले पछाडिबाट ठोकेर मलाई उ गर्दैछ रहेछ। केही प्रब्लम छैन, अहिले भरे हामी उ गर्नुपर्छ। अहिले हामीलाई ढिलो हुँदैछ, उताबाट मान्छे पनि उठाउनु पर्ने। यहीँबाट मान्छे उठाउँछौँ हामी, यहीँबाट हुन चाहिँ गाइज अब मान्छे आएको छैन जस्तै छ। अब उति हो घरभित्र जाम हेरे, गाडी फिर्काउने ठाउँ छ उताबाट छ। ए ल ल जाउँ बाई बाई आऊ त। हुन्छ यहाँदेखि होइन अगाडि कुन यो ए ल यस्तो होइन, त्यसलाई लगाउने लगाउने लगाउने। अब ब्याक हान्नु, यही घर होइन पछाडिको। लु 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 यो लु छिटो आउनु भन न। अब गाइज हामी चाहिँ मान्छे हालेर भेट्नेवाला छौँ। अब चाहिँ हामी हिँडिसकेको छौँ। यहाँ गाडीहरू आउँदैछ, त्यही भएर बिस्तारै गर्नुपर्छ। हेर्नु गाइज यस्तो यस्तो छ, हेर्नु न साइड लाइट बालेको पनि दिँदै छैन। यस्तो थियो तर मान्छे मलाई मन पर्दैन। अब अगाडि अब यता चाहिँ त्यो हामी हिले पुगिसकेको छौँ। सरी म तपाईँलाई हिले पुगेर यो चाहिँ उता कहाँ ऊ जाने बाटो हो। अब हामी भोजपुरतर्फ लागिसकेको छौँ। लेगुवा पुग्न आँट्यौँ। अब हिले भर्खर छौँ, लेगुवा पुग्नलाई टाइम लाग्छ अलिकति। उता अगाडि पेट्रोल पम्पमा पनि फ्युल हाल्नुपर्ने हो। गाइज हामी बसेको छौँ। उता पर फ्युल छ, फ्युल हालेर रोक्नुपर्छ। फ्युल छैन, हिजो पनि मैले उताबाट लिएको थिएँ। हेर्नु त यहीँ हाल्नुपर्छ होला। ल अब चाहिँ भइसकेको छ। यहाँ सोध्दैछु कि तेल छ कि छैन। यो दाजुले चाहिँ भन्नुभएको छ तेल आज सकेको छ, भोलि आउनु। अब भोलि त हामी अब उताबाट फर्किन्छौँ होला, त्यो बेला गरौँ ल। हुन्छ ल गाइज, अब हामी जाँदैछौँ, एकछिनबाट भेटौँला। अब हामी चाहिँ छिटो जाँदैछौँ, उता पर खाना खान रोक्छौँ। अब हामी चाहिँ यहीँ रोक्ने हो, किनकि हामी ठाउँ नै यही हो।
अब आजलाई चाहिँ यति नै। Okay, bye bye. को कोलाई वान प्लस गाडी हेर्नु छ त्यो कमेन्ट गर्नु होला।